यस्तै हैन। दिक्तेल पुग्ने खर्च मार्नु त। ऊ पन्जा।
कति हान्नु पर्यो?
ए सक्यो। लो भयो। छोप्यो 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 छोप्यो, कन्फर्म छोप्यो।
ल भाइले पार ल।
अब चाहिँ ठिक भयो।
हेलो गुड मर्निङ सम्पूर्णमा। अहिले चाहिँ हामी हिजो घरदेखि आएर ठ्याक्कै साथीकोमा यो र साकेला गाउँपालिका चियो आमा चाहिँ साथी घर आएर बस्यो। अनि अहिले चाहिँ हामी अब पानधारे बजार जानु लागेको। यहाँ म र भाइ पनि तयार हुँदैछ। अब हामी जाने, साथीलाई पनि जाउँ भनेको छौँ, भन्नु चाहिँ के हुन्छ जानु चाहिँ हुँदैन। अनि हामी चाहिँ आज चाहिँ पुरै पानधारे बजार घुम्ने अनि पान्धारेको बजारको सम्पूर्ण भिडियो चाहिँ हामी क्यामेरामा कैद गरेर देखाउँछौँ तपाईँहरूलाई। हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला सम्पूर्ण है। ब्याग कता
बिमारी बिमारी म त सक्दिनँ र।
हजुर बुढाबुढी भएपछि आमा त्यही हो नि।
ल लागौँ भाउजू को है हामी आमा जानु पर्यो।
हुन्छ।
हामी लाग्छौँ।
एकछिन जाउँ कि जाउँ भन्छ, म पनि पुगेर आउनु पऱ्यो।
यो तल चाहिँ हाम्रो साथीको घर
फेरि यताको आलुको लगेर रोपेपछि यस्तो फल्ने कि।
यताको उयो फल्दैन फल्दैन।
होइन, यता लेख्दा अलिअलि मजाले फल्छ।
हामीले हिजो बाइक पार्किङ गरेर घर चाहिँ यहाँनिर हाम्रो भाइको घर रहेछ। अनि घरमा अब बाइक साइक यहाँ ए भाइ पनि तयार हुँदैन। ए भाइ त टाप हानिसकेको हो कि बहिनी भाइ गइसकेको?
खाना खानु हुँदैछ दाजु?
ए
साथीहरूले त लगेरै जाने भन्छ त मलाई पनि।
तपाईँ पनि बजार हिँड्नुभएको?
जाउँ कि जाउँ भन्छ, नजाउँ भनेको।
यति हो यो ठाउँमा तर उयो बारीभरि खरबुजा
सुँगुर हेर्नु न घरमा,
सुँगुर फेरि कता कता तामाङ घरमा सुँगुर फेरि।
यही खाएर
यसरी चाहिँ बाइकमा बाँधेर सुँगुरको पाठा चाहिँ पानधारे बजारमा बिक्री गर्नु लागि लगिँदो रहेछ यहाँबाट चाहिँ। ल अब चाहिँ हामी पानधारे बजार लागेको।
हिँड्नु लाग्यो।
यहाँबाट चाहिँ साथी घर बस्यो राति। अनि अहिले चाहिँ अब फेरि साथी भाइहरू बजारको लागि यसरी पाठा बाँधेर लगिँदो रहेछ।
अहिले बजारको लागि सौरा हाम्रो
अब हामी ठ्याक्कै भोजपुर र खोटाङको बिचमा पर्ने चाहिँ यो पानधारे बजार। रातो रानी फुलले झैँ साझमा तिमी फुल्यौ कलेजीमा जमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, ए कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल
के हो यो त सबै हल्लिँदो रहेछ त, कसै छैन।
ल उयो आमै बजार हिँड्नु भएको, आउनु है आउनु। यो चाहिँ बाटो मान्छे हिँड्ने फुटपाथको पुल हो। रोड चाहिँ यताबाट हामी यसरी आएको। यो चाहिँ पुल यसरी यता बनाएको है पुल।
कति लाग्छ आमा बजार पुग्नु?
हजुर, अब धेरै छैन, पुग्नु
बजार पुग्नु कति लाग्छ?
ए हुन्छ हस्।
लाग्यो।
के आलु बोक्नु भएको? ए
भन्छ यसलाई के
तयार हुनु। साकेला गाउँपालिका सकियो। अनि फेरि चाहिँ यो सिमानाबाट चाहिँ यो अहिले देखिरहेको चाहिँ सिमाना हो, खोटाङ र भोजपुरको सिमाना। सिमानाबाट चाहिँ अब हामी बजार यहाँबाट उमा हिँडाउँदा न्युट्रलमा हिँडाउँ त, न्युट्रल लाउँ त। अहिले चाहिँ हामी अब पानधारे बजार जाँदैछौँ विशेष गरी चाहिँ। अनि बजार त यतै नजिकै रहेछ कि यहाँ हरे उयो बजार त हिँड न।
पर रहेछ लु पानधारे बजार आइपुगेछ।
पानधारे बजार गाडी पनि पाउँदो रहेछ त। बजार सुँगुर काट्नु भएको हो? कसरी छ हौ मासु चाहिँ यता पानधारेमा चाहिँ? 400 रुपियाँ केजी। पाँच धारा चाहिँ कहाँ छ हौ यहाँ? ठ्याक्कै पानधारे बजार प्रवेश भयो। अब चाहिँ यहाँबाट चाहिँ यस्तो आइयो। प्याजको बिउ पनि पाउँदो रहेछ यहाँ। ए बजार त भयङ्कर लाग्दो रहेछ त यार। बदम होइन त्यो, बदम सुरु त हुँदो रहेछ बजार। खै
ओ पल्लोपट्टि
ए यो चाहिँ खाजा पसल हो कि क्या? खाजा बनाउने रहेछ यहाँभित्र चाहिँ होइन, होटल रहेछ।
होटलहरू। मासु हेर्नु न यहाँ।
ब्रोइलर पनि बेच्दो रहेछ। अब छ
ए welcome to my vlog.
हजुर, भ्लग बनाउँदै आएको।
लु है भोजपुरदेखि आएको
हजुर ल त्यहाँ हाम्रो यहाँ पानधारे बजारको चाहिँ मासु गोस पसल भन्छ होइन, गोस भन्छ होइन यसलाई चाहिँ के भन्छ?
गोस भन्छ हामी त हजुर यता सोल्मादेखि आएको यही बजारको लागि।
गोस भन्छ मासुलाई। कसरी यो मासु चाहिँ कसरी पर्छ केजीको बहिनी? हजुर
धेरै भ्लगर आउनुहुन्छ नि।
तपाईँको त मैले हेरेँ जस्तो लागेको थियो, युट्युबमा लाउनु भएको होइन, हेरेको थिएँ मैले तपाईँको।
कसरी पर्छ केजीको चाहिँ? 500 रुपियाँ केजी। हजुर के अरे
हजुर,
धार्नीमा चाहिँ कति केजी हुन्छ?
धार्नीमा 2.5 केजी।
2.5 केजी, 2 किलो आधा होइन त?
हजुर हजुर।
अँ
के पो थियो मैले बिर्सेँ,
च्यानलको नाम के छ हजुर?
तपेन्द्र राई भ्लग।
एक सब्सक्राइबमा हान्नु।
हस् ल, thank you.
म पनि हाल्नु
हस्
मेरो त मोबाइलै छैन।
मैले हेरेको थिएँ, हेर्नु चाहिँ होइन,
हेरेको थियो, हामी हिँडिरहेको हुन्छौँ। यो चाहिँ अनि यो चाहिँ किन यसरी यो छालेसँग चाहिँ गरेको?
यो छालेसँग सबै नरम गरम सबै मिलाएको।
सबै मिलाएको।
यो हड्डी पनि सँगै?
हजुर
ए नयाँ तरिका है।
हजुर, धार्नी यो
हो तपाईँको नाम चाहिँ?
मेरो केशव बराइली।
बराइली।
हजुर
ए तपाईँले काट्नु भएको भैँसी चाहिँ?
हजुर
मेरो यो दाउ
टिकल
हजुर,
दाउ
यसले चाहिँ यसरी हानेर चट्टै
चिन्छ।
के हो यो? के हो यो भाइ?
मालिस तेल
जाइफल तेल, जाइफल तेल, जाइफल तेल,
जाइफल जाइफल
जाइफल तेलहरू चाहिँ।
दुखाइको दुश्मन, औषधिको राजा जाइफल।
यो दस्नु
छ, चिन्ता नलिनुहोस्।
कागती चाहिँ कसरी आन्टी?
कागती 5 रुपियाँ दाना होला।
5 रुपियाँ दाना। के हो यो? आलु हो होइन रहेछ त। के हो यो? मर्चा पो रहेछ त। कसरी दानाको कि केजीको? हजुर
10 रुपियाँ दाना।
एउटा एक एकवटा जाउँ ल
दिदी अघि नै आइपुग्नु भयो। एक एकवटा लगेर चाहिँ के गर्नु र त्यो?
चाख्नु लागि। यो के को हो?
कोदोको
होइन होइन, त्यसको दबाई चाहिँ के को हो?
दबाई त खोइ के के हो लाउँछौँ, प्लास्टिक पो रहेछ दबाई।
जाँड मिठो हुन्छ क्यारे यसको। यो चाहिँ फेरि हाम्रो चाहिँ खोटाङ दिक्तेल सोलमा पुग्छ क्या, उहाँदेखि आएको हजुर।
जहाँ लगे पनि
हामी यहाँ बजार आज हेर्नु
भात टाढो भएर नमिठो हुने हो।
को नि बेल छैन।
होइन, यो जाँड मिठो हुन्छ क्या।
बोकलो
100को दिनु हो कि अलिक लगेर उहाँ बेचौँ हो,
हजुर लाँदा भयो त, कति लान्छ त, बेच्छ त।
एक थुप्रो लगेर धोक्रोमा।
ल हामीले पनि किन्यो मर्चा। अब यसको लगेर चाहिँ के को कोदोको तोङमा बनाएर खानु नि त।
दिक्तेल सोलमामा मेरोमा चाहिँ यहाँ पानधारेको मोर्चाको चाहिँ जाँड खाने भए जति चाहिँ आउनु होला।
मलाई भन्दा पनि मर्चा नै चाहिन्छ भन्दा पनि आउँदैन, 20 रुपियाँ दानामा चाहिँ
म गएर पकाउँछु। मर्चा त अब यो 10 दानाले त के हुन्थ्यो र,
बोकेर लगेपछि त 20 रुपियाँ पर्छ नि होइन।
अनि म 2-3 हजार उता बेच्दै उ भएछ भने त।
बोकेर त लगेर म पनि एउटा लान्छु, मिठो भयो भने फेरि आउनु पर्यो बजार।
मिठो त मिठो हुन्छ त भाइ।
त्यही भएर म
जाँड पनि ल्याउनु भएको भए पो चाख्दै अनि हो कि होइन,
जहाँको बोक्नु त सकिँदैन, ल्याउनु है ल्याउनु।
र पनि थाहा हुन्थ्यो त मिठो छ कि छैन भनेर त।
खै त अब यही चाख्नु नमिल्ने त।
के अरे सुङदेलकोमा सुङदेल बजेको ठाउँको
त्यहाँ मिठो पाउँछ अरे त,
बिरुवा पनि पाउँछ राम्रो।
बिर्सिन्छ है मैले फेरि सोधेको। ल यस्तो पनि हुँदो रहेछ बजार त यहाँ त नि। ए बनाउनु पनि हुन्छ?
हजुर, अहिले यहीँ बनाउनु हुँदो रहेछ नि त।
ए ल अनि यहाँ त
कति पर्छ त्यो यसको उसलाई?
हेरी हेरी टच कुन खालको
अनि विदेशी टर्चको त्यो चार्ज घर चाहिँ बिग्रियो क्या।
मोडल हुन्छ नि त, कति मोडलको कति ब्याट्रीको
दुई एक बेटीको सानो बेटी
ल्याउनु न त।
अहिले ल्याइन, अब अर्को।
लुलु दाइ
8000 8000 पाठाको दाम 8000। बजारभित्र जाउँ कि हो? बजारभित्र जाउँ कि हो?
बजार चाहिँ हप्तै पछि लाग्नुपर्ने के है।
प्याजको बिरुवा ल्याउँदा चाहिँ भ्याउँदैन होला।
त्यहाँदेखि कहीँ जाँदैन नि भुलभुलेमा त है।
होटल व्यवस्थित रहेछ यहाँ चाहिँ यार, तातो। अब यहाँ ठ्याक्क यस्तो गरेर बजार चटपटे। ए कसरी हो केबी केजीको? 100 रुपियाँ केजी, सस्तै रहेछ त। पाकेको छ
पाकेको छ, लानु हुने?
भोजपुरे खुकुरी है, कोटतिरको अलिक स्टाइल चाहिँ अलिक उ त्यो उयो काठको दाप भएको झिक त हेरौँ। हो चाहिँ दामी रहेछ हौ, अलिक यो भुँडे भयो है। कति पर्दछ हौ?
1700 भनेको लानु चाहिँ 1600 1700।
1700
1700 त कहाँ लाउनु हौ,
छाताको दाम भने 1800 2000।
है।
त्यत्रो त
त्यसलाई 2200 छ, ल्याइदिइहाल्नु।
1200सम्म चाहिँ
नबनाएको कसैले
हामीलाई यस्तै देख्थ्यो क्या दाइ, म्यान अफ the म्याचहरू बेस्ट प्लेयरहरूलाई। होइन नाना, हामी घर जान्छौँ, आउँछौँ नि फेरि,
कान्छाको पसल हो यो।
आइपुगेको हुन्छ नि।
बजारमा चाहिँ हरेक कुरो नै पाउँछै पाउँदो रहेछ।
यहाँ दाइले धमाधम
फुटिसकेछ। बिहेमा आउन। सुन्तला कसरी हो?
हजुर, यो सुन्तला अर्काको हो, 100 रुपियाँ केजी।
सुन्तला ए लैजाउँ न, तपाईँले बेचिदिने हो?
के लानुहुन्छ?
हजुर।
जोखिदिन्छु।
सुन्तला छान त यो जाँत उ त्यो यस्तो यस्तो भएको लाग्नु पर्छ।
ठ्याक्कै।
ल ल हुन्छ, लगाइदिनु। 2 किलो। कोहीले टिपेको रहेछ यो, कोहीले पकाएको रहेछ।
के लाने?
यस्तै लानु र
के गर्ने?
लैजाउँ त, त्यही नै मिलाएर दिनु त।
होइन, त्यसै गरी बेचेको।
अठाउँ सोधौँ त, कोसाकै 10 रुपियाँ अरे भनेपछि कति छ? यत्रो बेचेर 25 रुपियाँ मात्रै लिँदो रहेछ, सस्तो भयो भने है।
यो पनि दसैँ पर्यो।
होइन, त्यो फर्स्टमा
को त बिक्री भएको छैन, छोरीहरू कहाँ पुगे?
ऊ त्यो पनि बोक न,
बदम उता
पैसाले एक झोलै बनाइसकेको छ, पैसा चाहिँ पैसा छैन भन्छ। आम्मा यार। जुनार न के खालको जुनार हो यो? यस्तो हुन्छ र जुनार? कसरी तानेको यो?
तपाईँहरूतिर हुन्छ होला हौ यो त।
हुँदैन यो, के हो यो त चिन्दैन हामीले त। जुनार अरे यो त होइन जुनार त, यो भोकटे होला यो।
बोक्स्यो
होइन, कहाँ हुन्छ भोगटे? यो देशी सुन्तला भनेको होला के?
देशी सुन्तला
लु भन, यो त्यो त्यही हो।
चाख्नु पर्थ्यो एउटा यार। पैसा तिर्नुपर्छ होला। ए वाह, पैसा दिन्छु, त्यतिकै त कहाँ खान्छ। कति रुपियाँ भन्नु यसलाई?
10 रुपियाँ 15 रुपियाँ हो।
एउटा त्यतिकै त खाँदैनौँ, त्यतिकै त खाँदैनौँ नि, कहाँ खान्छौँ?
होइन होइन, त्यत्तिकै कहाँ हुन्छ त नि। होइन होइन, त्यस्तै यहाँ चेन छ मसँग।
पक्र त, चाख्नु भनेर के कस्तो हुन्छ भनेर कहिले नदेखेको, हामीले देखेको छैन यो।
एउटा त्यतिकै चाख्नु भनेको
होइन कहाँ चाख्नु, यत्रो बोकेर ल्याउनु भएको छ अनि त्यस्तो गर्नु भएन नि त हामीले,
घरको भातमा त्यत्तिकै
त्यस्तो गर्नु हुँदैन। हो र घर कहाँ भन्नु न, हामी आउँछौँ। कहाँ कहाँ काभ्रे भनेको? यता पनि काभ्रे छ?
हजुर, यहाँदेखि सिधै तल।
खाऊ ल, खाऊ ल, खाऊ न। सुन्तला खाने? सुन्तला खाने? देऊ न।
ए होइन, बाउ हाम्रो घरमै छ। कहाँ कति लानुहुन्छ लानु।
भयो नलाने ने, खाऊ ल।
पोलिथिन किन्नु पर्ने होइन?
बदाम कसरी दिए? पाउ कसरी जोख्नु? 100 रुपियाँ पाउ।
मिठो
ओफ
मासु थिएन।
है।